प्रधानमन्त्री केपी शर्मा ओली सहभागी कार्यक्रम त्रिभुवन विश्वविद्यालयका कर्मचारीहरूले नाराबाजी गरेका छन्। बिहिबार त्रिवीको सिनेटमा कुलपति समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुनुभएको थियो। उहाँ सभाबाट बाहिरिने क्रममा कर्मचारीहरूले नाराबाजी गरेका हुन्। कर्मचारीहरूले सेवा सुविधाको माग राखेर नाराबाजी गरेका हुन्। बिहानैदेखि कर्मचारीहरू सभास्थल अगाडि पुगेर बसेका थिए। उता प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालयमा डिन र क्याम्पस प्रमुख नियुक्तिमा आफूले हस्तक्षेप नगरेको बताउनु भएको छ। के भएर डिन नियुक्तमा विलम्ब भयो, नाम निकाल्नुहोस्, प्रधानमन्त्री ओलीले भन्नुभयो। मेरिटोक्रेसीमा प्रश्न नउठोस्, निष्पक्ष ढङ्गले काम होस्, मबाट हस्तक्षेप भएको छैन, तर मेरो नाम आउँछ, अरू के भयो थाहा छैन, मेरोबाट विलम्ब भएको छैन। प्रधानमन्त्री ओलीले मेरिटोक्रेसीबाट डिन र क्याम्पस प्रमुख नियुक्त गर्न त्रिवी नेतृत्वलाई निर्देशन दिनुभयो। उहाँले कुलपति हस्तक्षेप गर्यो भनिन्छ, प्रधानमन्त्रीलाई गाली नगरी हुँदैन भन्ने मेरो तर्फबाट हस्तक्षेप हुँदैन भन्नुभयो। प्रधानमन्त्री ओलीले साना कुरामा नअल्झिएर विश्वविद्यालयलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। यसैगरी विश्वविद्यालयको अधिवेशनबाट 11 बुँदे प्रस्ताव पास भएको छ। कर्मचारीहरूले अधिवेशनले आफ्ना मागहरू सम्बोधन नगरेको भन्दै कार्यक्रम स्थलमा नाराबाजी समेत गरेका छन्। सभामा पेश भएका 12 बुँदे प्रस्तावमध्ये 11 बुँदा पास भएका छन् भने एउटा बुँदा पास भएको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियापछि केही कमी कमजोरी भएको स्वीकार गर्नुभएको छ। चितवनको भरतपुरमा बिहिबार नेपाल उद्योग व्यापार महासंघको तेस्रो साधारण सभा उद्घाटनपछि सम्बोधन गर्ने क्रममा अध्यक्ष प्रचण्डले 2064 पछि नयाँ बाटो हिँड्ने क्रममा चिप्लिएको बताउनुभयो। उहाँले पहिलो बीचमा चिप्लिँदै गर्दा र जनतासँगको सम्बन्ध बलियो बनाउन नसक्दा माओवादी भनेर छाती खोलेर भन्न पनि अप्ठ्यारो हुने अवस्था अहिले बिस्तारै आफूलाई माओवादी भन्न गर्व गर्न सक्ने स्थिति आएको बताउनुभयो। अध्यक्ष प्रचण्डले भन्नुभयो, हामीले बीचमा केही कमी कमजोरी पनि गर्यौं, ठाउँ ठाउँमा चिप्लियौं पनि। नयाँ बाटोमा हिँड्दा अलिकति चिप्लिने हुँदो रहेछ। हामी उद्देश्यबाट चिप्लिएको त होइन, तर कहिले बायाँ चाल्नुपर्ने दायाँ र बायाँ चाल्नुपर्नेमा बायाँ चालेको कारणले पनि हामी चिप्लियौँ। उहाँले कतिपयले पार्टीको नाम फेर्दा जनताले भोट नदिने तर्क गर्ने गरेको भन्दै त्यस्तो नहुने जिकिर गर्नुभयो। अध्यक्ष प्रचण्डले माओवादी नामले गर्दा बर्बाद पार्यो, यो नाम फेरौ भन्ने जनताले भोट दिन्छन् जस्तो गर्छन्, तर यसमा सत्यता छैन भन्नुभयो। सरकारमा हुँदा गरेका केही राम्रा कामहरूको कारण माओवादीप्रति अहिले बिस्तारै जनता सकारात्मक बन्दै गएको उहाँको भनाइ रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अब दैनिक 8 घण्टा मात्र बन्द हुने भएको छ। विभिन्न पूर्वाधार निर्माण गर्न 23 कार्तिकदेखि दैनिक 10 घण्टा बन्द हुँदै आएको त्रिभुवन विमानस्थल आगामी 15 माघदेखि 8 घण्टा मात्र बन्द हुनेछ। त्रिभुवन विमानस्थलमा निर्माणको कामको गति बढिरहेका कारण यात्रु सहजताका लागि उडान समय बढाइएको हो। त्रिभुवन विमानस्थल सञ्चालक नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले बताउनुभयो। उहाँले अब काम पनि भइरहन्छ र उडान समय अवधि पनि अझै बढ्दै जान्छ भन्नुभयो। हाल त्रिभुवन विमानस्थल बिहान 8 बजेर खुलेर राति 10 बजे बन्द हुने गरेको छ। आगामी 15 माघदेखि बिहान 7 बजे खुलेपछि राति 11 बजेसम्म बन्द हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थप 5 दिन थुनामा राख्न अदालतले अनुमति दिएको छ। सहकारी ठगी, सङ्गठित अपराध एवं सम्पत्ति सुदृढीकरण सम्बन्धी अनुसन्धानका क्रममा 57 दिनदेखि प्रहरी हिरासतमा रहेका रासोपाका सभापति रवि लामिछानेलाई थप 5 दिन अनुसन्धान गर्न कास्की जिल्ला अदालतले अनुमति दिएको हो। न्यायाधीश चन्द्रकान्त पौड्यालको इजलासले लामिछानेलाई सातौं पटक हिरासतमा राख्ने म्याद थप गरेको हो। लामिछानेमाथिको अनुसन्धान अन्तिम चरणमा पुगेकोले अब मुद्दा दर्ता गर्ने तयारी गरिएको सरकारी वकिलको कार्यालयले जनाएको छ। गएको कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेमाथि अनुसन्धानका लागि सुरुमा 6 दिन, त्यसपछि 7 दिन, 10 दिन, 13 दिन, 15 दिन र 4 दिन म्याद थप गरेर अनुसन्धानपछि यसपटक 5 दिन म्याद थप भएको छ। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध चितवन, पर्सा, काठमाडौँ, रूपन्देही र पर्सामा सहकारी ठगीको अनुसन्धानका लागि पक्राउ गर्न अदालतले अनुमति दिएकोमा सबै जिल्लाको बयान चाहिँ सकिएको छ। भैरवामा जारी नवौं लुम्बिनी राष्ट्रिय महोत्सवमा निशुल्क माटो परीक्षण सुरु भएको छ। कृषि प्रधान मुलुक भएर पनि किसानले सहजै आफ्नो उब्जाउ भूमिको माटो परीक्षण गर्न पाएका छैनन्। यस्तो अवस्थामा महोत्सव आयोजक संस्था सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देहीले निशुल्क माटो परीक्षणको व्यवस्था गरेको हो। नेपालगञ्जका प्राविधिकहरूको सहयोगमा माटोको निशुल्क परीक्षण सुरु गरिएको आयोजकले जनाएको छ। पछिल्लो समय कृषकहरूले गरिरहेको अन्नबाली र तरकारी खेतीबाट उत्पादनमा आइरहेको ह्रासलाई मध्यनजर गरी माटो परीक्षण सुरु गरिएको महोत्सव आयोजक संस्थाका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले बताउनुभयो। जिल्लाका ग्रामीण क्षेत्रका अधिकांश व्यक्ति कृषिमा निर्भर छन्, तर माटो परीक्षणको व्यवस्था नहुँदा चाहेर पनि परीक्षण गर्न सकिरहेको छैन। पछिल्लो वर्षहरूमा कृषि क्षेत्रमा रासायनिक मलको प्रयोग बढ्दो छ। यसले माटोको उर्वरा शक्तिमा ह्रास गरिरहेको छ, तर धेरै किसानलाई यसबारे जानकारी छैन। यसबारे जानकारी गराउने र कस्तो माटोमा कुन खेती गर्दा उब्जनी बढी हुन्छ भन्ने जानकारी दिने उद्देश्यले महोत्सवमा निशुल्क माटो परीक्षण सुरु गरिएको आयोजकको भनाइ छ। आयोजकले महोत्सवमा कृषि प्याभेलियन निर्माण गरेका छन्। उक्त प्याभेलियनमा माटो परीक्षण भइरहेको छ। कृषि व्यवसाय गर्न चाहनेले कस्तो माटो कुन खेती गर्दा उब्जनी र मुनाफा हुन्छ भन्ने बारे जानकारी पाउनेछन्। मंगलबारदेखि सुरु निशुल्क माटो परीक्षण 27 गतेसम्म गरी 3 दिन चल्नेछ। भैरवा तथा यस आसपासमा रहेका तिलोत्तमा, धकधकाई, मर्चुवार, अमोवा, लुम्बिनी, गैरहवा, कञ्चन, सिद्धार्थनगर लगायतका कृषकलाई लक्षित गरी मेलामै माटो निशुल्क परीक्षण गरिएको हो। रूपन्देहीको सैनामैना नगरपालिकामा नेपाल रेड क्रसको सुपर परियोजना लागू भएको 1.5 वर्ष पुरा भएको छ। त्यस अवधिमा परियोजनाले गरेका काम तथा प्रगतिको विषयमा छलफल समेत भएको छ। परियोजनाले सैनामैनाको विपद व्यवस्थापनमा सहयोग पुगेको कार्यक्रममा बोल्ने जनप्रतिनिधिहरूले बताएका छन्। विकास निर्माण भनेको बाटो र भवन बनाउने भन्ने मात्रै सोचबाट टाढा रहेर मानिसहरूको व्यक्तित्व विकास र चेतना स्तरमा सुधार गर्नका लागि पनि यो परियोजनाले महत्त्वपूर्ण सघाउ पुर्याएको कार्यक्रममा औलाइएको छ। परियोजनाले आगामी दिनमा विपद पूर्वको सूचना दिने प्रविधि लागू गर्ने, विपद जोखिम न्यूनीकरण गर्ने र विपदबाट कसरी बच्ने भन्ने विषयमा जनचेतना फैलाउने काम गर्ने समेत बताइएको छ। नेपाल रेड क्रस सोसाइटी रूपन्देहीकी कार्यवाहक अध्यक्षको रूपमा हिरा चन्दको अध्यक्षतामा भएको कार्यक्रममा सैनामैना नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्माको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा स्वागत परियोजनाकी केन्द्रीय अधिकृत पल्लवी सिंहले गर्नुभएको थियो भने सञ्चालन सैनामैना नगरपालिकाका विपद फोकल पर्सन इन्जिनियर सुरज नेउपानेले गर्नुभएको थियो। सो अवसरमा स्विच रेड क्रस प्रतिनिधि घनश्याम सापकोटा, रेड क्रस लुम्बिनी प्रदेशका महासचिव कृष्ण पङ्गेनी, जनप्रतिनिधि र विद्यालयका शिक्षक सञ्चारकर्मी लगायतले बोल्नु भएको थियो। कार्यक्रममा जिल्ला परियोजना अधिकृत दिवाकर भण्डारीले प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सैनामैना नगरपालिका वडा नम्बर 10 स्थित पशुपति माध्यमिक विद्यालयको 63औं वार्षिक उत्सव तथा अभिभावक दिवस बिहिबार सम्पन्न भएको छ। वार्षिक साधारण सभा तथा अभिभावक दिवस समारोहमा बोल्दै प्रमुख अतिथि सैनामैना नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्माले सैनामैनामा प्राविधिक धारको विषय पढाइ हुने सैनामैनाको एकमात्रै विद्यालय पशुपति माध्यमिक विद्यालय रहेको बताउँदै अबको दिनमा प्राविधिक शिक्षा नितान्त जरुरी रहेको बताउनुभयो। उहाँले विद्यार्थी भाइ बहिनीहरूलाई ज्ञान गुणका साथै सिप पनि दिन जरुरी रहेको बताउँदै सिप भएको विद्यार्थी जहाँ गए पनि उसले रोजगारी पाउने भएकोले अब प्राविधिक धारको विषय पढाउनेतर्फ जोड दिनुपर्ने बताउनुभयो।
प्राविधिक धार सैनामैनामा चल्ने एउटा मात्र विद्यालय पशुपति माध्यमिक विद्यालय हो। यसको रिजल्ट राम्रो छ भनेर प्रजीको प्रतिवेदनमा आएको छ। अब हाम्रो आवश्यकता के रहेछ त? प्राविधिक धार नितान्त जरुरी रहेछ। प्राविधिक धारलाई हामीले मजबुत बनाउनु पर्दो रहेछ। सिप हामीले विद्यार्थी भाइ बहिनीहरूलाई ज्ञान गुणका साथ सिप पनि दिन जरुरी रहेछ। सिप प्राप्त विद्यार्थीहरू जहाँ गए तापनि उनीहरू भोकै मर्नु पर्दैन। देश विदेशमा गएर उनीहरूले स्किल ह्यान्डले राम्रोसँग उन्नति र प्रगति गर्न सक्दछन् र राम्रो आय आर्जन गर्न सक्दछन्।
कार्यक्रममा पशुपति माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिप्रसाद पोखरेलले सैना महिनाकै शैक्षिक सुधारको विषयमा आगामी दिनमा कसरी अघि बढ्ने भन्ने विषयमा छलफल र परामर्श गर्नुपर्ने आवश्यकता रहेको बताउँदै शैक्षिक सुधार गर्ने क्रममा सबैभन्दा पहिले अनुशासन र संस्कारको आवश्यकता पर्ने बताउनुभयो। उहाँले सबैभन्दा पहिले शिक्षकबाटै अनुशासन सिकाउनु पर्ने बताउँदै शिक्षकहरू अनुशासित भए धेरै कुरामा शिक्षाको सुधार गर्न सकिने उल्लेख गर्नुभयो।
5देखि 7 वर्षभित्रमा शैक्षिक सुधार भएको अवस्था पनि हो। तर पनि हामी शैक्षिक सुधारलाई हामी पशुपति मावि र यो सैना महिनालाई नै शैक्षिक सुधार र स्वच्छ प्रतिस्पर्धा कसरी गराएर लिएर जाने भन्ने विषयमा हामी एकदम गम्भीर भएका छौँ। र शैक्षिक सुधार गर्ने क्रममा सबभन्दा पहिलो त अनुशासन र संस्कार नभइकन हामीले शैक्षिक सुधार गर्न सक्दैनौँ। अनुशासन क्रममा सबभन्दा पहिला त हामी शिक्षकबाटै अनुशासन र संस्कार सिकाउनुपर्छ भन्ने मेरो मान्यता हो। शिक्षकले नै टेस्ट नलाउने, शिक्षक नै टाइममा नआउने भयो भने हामीले शैक्षिक सुधार र संस्कार नभइकन हामीले विद्यार्थीलाई कसरी हामीले संस्कार सिकाएर अनि शैक्षिक सुधार गर्न सक्छौँ। र दोस्रोमा के भन्दा अभिभावकको अपनत्व। अभिभावकको अपनत्व हेर्नु त हामीसँग 1500 अभिभावक हुनुहुन्छ।
सो अवसरमा विभिन्न राजनैतिक दल तथा विभाग लगायतले बोल्नु भएको कार्यक्रममा विभिन्न विधामा उत्कृष्ट हुने विद्यार्थीलाई सम्मान गरिएको थियो। साथै साङ्गीतिक कार्यक्रम समेत प्रस्तुत गरिएको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिप्रसाद पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा विद्यालयका प्रधानाध्यापक हरिप्रसाद थापाले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन शिक्षक दामोदर अधिकारीले गर्नुभएको थियो। Janakpur Bolts Nepal Premier League NPL को प्लेअफमा पुग्ने पहिलो टोली बनाएको छ। बिहिबार काठमाडौँ गोर्खासलाई 5 विकेटले पराजित गर्दै पाँचौं जित हात पारेको जनकपुरले लिगको अन्तिम खेल खेल्न अघि नै प्लेअफमा स्थान पक्का गरेको हो। जनकपुरले 6 खेल खेल्दा 5 जितसहित 10 अङ्क जोडेर शीर्ष स्थानमा उक्लिएको छ। किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय मैदानमा भएको खेलमा काठमाडौँले दिएको 102 रनको लक्ष्य पछ्याएको जनकपुरले 15.5 ओभरमा 5 विकेट गुमाएर 104 बनाउँदै लक्ष्य पूरा गरेको हो। जनकपुरको जितमा जिमी निसमले 17 बलमा 1 चौका र 3 छक्काको मद्दतमा सर्वाधिक 27 रन बनाए। हर्ष ठाकुरले अवजित 25 रनको योगदान गरे। उनले 25 बल खेल्दा 1 चौका र 1 छक्का प्रहार गरे। लाहेरू मिथिलान्सले 16 र कप्तान अनिल शाहले 11 रन बनाए। मोहम्मद मोहसिनले अवजित 13 रन जोडे। बलिङमा काठमाडौँका करण केसीले 2 तथा साहब आलम जोडाएरासन र दिपेश कण्डेलले समान 1 विकेट लिए। त्यसअघि जनकपुरका ललित राजवंशीले उत्कृष्ट बलिङ गर्दै 3 विकेट लिएपछि टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँ जनकपुरको धारिलो बलिङ सामु टिक्न नसक्दा 19.3 ओभरमा सबै विकेट गुमाएर 101 रनमा अल आउट भएको थियो।